नेपाली राजनीतिक इतिहासको एउटा निर्णायक क्षण जसले 238 वर्ष पुरानो राजतन्त्रको अन्त्यको ढोका खोल्यो, त्यो दिन थियो 19 माघ 2061। शाही कू अर्थात् निरङ्कुश शासनको सुरुवात गरेकै कारण लोकतान्त्रिक शक्तिहरूलाई एकै ठाउँमा उभ्याइदियो। 2061 माघ 19 गतेका दिन तत्कालीन राजा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम्य घोषित गर्दै सत्ताको बागडोर आफ्नो हातमा लिए।
नेपालीहरूको संयुक्त विवेकको निर्कोल, समझदारी र संयुक्त प्रयासबाट शान्ति, सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण तथा जननिर्वाचित निकायहरूलाई जीवन्त तुलाएर बहुदलीय प्रजातन्त्रलाई सार्थक अभ्यासमा उन्मुख गराउन हामीबाट तत्कालीन परिस्थितिमा बाध्य भई 2061 माघ 19 गते कदम चाल्नु परेका कुरा सर्वविदितै छ।
ज्ञानेन्द्रले प्रधानमन्त्री अपदस्थ गर्दै आफ्नो अध्यक्षतामा मन्त्रीमण्डल गठन गरे, तर यो शाही कू उनका लागि निर्णायक गल्ती साबित भयो। लोकतन्त्र सिद्धाउने उनको प्रयास उल्टै राजतन्त्रकै अन्त्यको कारण बन्यो। नेपालका अन्तिम शाही वंशीय राजा बन्नु ज्ञानेन्द्रका लागि नियतिको खेल जस्तै रह्यो। 19 जेठ 2058मा नारायणहिटी दरबारभित्र भएको रहस्यमय हत्याकाण्डमा राजा वीरेन्द्रसहित उनको सम्पूर्ण परिवारको निधनपछि ज्ञानेन्द्र अप्रत्याशित रूपमा गद्दीसीन भए। सत्ता सम्हालेपछि उनले आफ्ना पिता महेन्द्रको शैली अपनाउँदै प्रजातन्त्रलाई निरङ्कुश दरबार तन्त्रमा बदल्ने योजना बनाए, तर समय बदलियो। राजतन्त्र विरुद्ध सडकमा ओर्लियो जनसागर। जब ज्ञानेन्द्रले प्रत्यक्ष शासन थालेका थिए, मुलुकको अवस्था भयानक थियो। एकातिर नेकपा माओवादीको हिंसात्मक विद्रोह चरम उत्कर्षमा थियो, अर्कोतिर शाही नेपाली सेना राजतन्त्र जोगाउन कठोर युद्धमा संलग्न थियो। तर सर्वसाधारण जनता भने यी दुई शक्तिको थिचोमिचोमा परिरहेका थिए। ज्ञानेन्द्रको सत्ताकांक्षी निर्णयले आम जनताको आक्रोश बढायो। 2065-63को ऐतिहासिक जनआन्दोलनको ज्वारभाटले दरबारको जग हल्लाइदियो। अन्तत यही आन्दोलनको दबावमा 238 वर्ष लामो शाही वंशीय राजतन्त्र सदाका लागि समाप्त भयो। नेपाल गणतन्त्रमा प्रवेश गर्यो। ज्ञानेन्द्रले 19 माघ 2061मा चालेको कदम सत्तामा आफ्नो पकड बलियो बनाउने दाउ थियो, तर उनले गरेका निर्णयहरू उल्टै राजतन्त्रकै लागि घातक बने।
नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
जनआन्दोलनको जगमा पुनर्स्थापित संसदले मुलुकबाट राजतन्त्र समाप्त गरी गणतन्त्र घोषणा गरेको थियो। त्यसपछि राजा ज्ञानेन्द्र नारायणहिटी दरबार छाड्न बाध्य भए। टेलिभिजन सम्बोधन मार्फत उनले जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको घोषणा गरेका थिए।
राष्ट्रिय अध्यक्षको रूपमा नेपाल र नेपालीको हितमा काम गर्दा मैले कसैको र कुनै प्रकारको अधिकार हनन हुने किसिमबाट काम गरेको थिएन। म वा मेरो परिवारका कुनै सदस्यले विगतमा भए गरेको कामबाट कसैलाई पीडा पर्न गएको वा कसैको अधिकार हनन हुन गएको भएमा अन्जानमा यस्तो काम हुन गएको वास्तविकता सबैले बुझिदिनु हुने नै छ भन्ने आशा लिएको छु।
तर शाही कुलाई जोडेर पछिल्लो समय नेपालमा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको सवाल फेरि चर्चाको केन्द्रमा छ। तत्कालीन राजा ज्ञानेन्द्रले शाही कू गर्दै प्रेस स्वतन्त्रता, मानवाधिकार र लोकतान्त्रिक अभ्यासमाथि नियन्त्रण कायम गरेका थिए। दुई दशकपछि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा फेरि अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा देखिएको छ। सामाजिक सञ्जालको प्रयोग प्रभावकारी भइरहँदा डिजिटल प्लेटफर्मबाट कसैलाई विरोध र आलोचना गर्न रोक्ने उद्देश्यले सरकारले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको छ। यो विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तामाथि कडा निगरानी राख्ने, आलोचकहरूलाई कारवाही गर्ने र स्वतन्त्र अभिव्यक्तिलाई दमन गर्ने कानुनी व्यवस्था गर्न खोजेको भन्दै अधिकारकर्मी, पत्रकार र आम नागरिकहरू सशङ्कित बनेका छन्। सञ्चारमाथि नियन्त्रणको पुरानै छाया।
ज्ञानेन्द्रले मुलुकको सत्ता कब्जा गरेपछि सञ्चार माध्यमलाई कठोर नियन्त्रणमा राख्दै टेलिफोन, मोबाइल, इन्टरनेट, इमेल जस्ता सम्पूर्ण सञ्चार प्रणाली बन्द गराएका थिए। रेडियोमा समाचार प्रसारण रोकिनुका साथै समाचार सेन्सरसिप लागू गर्दै कुनै पनि खबर प्रकाशित गर्न सैनिक अनुमति अनिवार्य गरिएको थियो। शाही नेपाली सेनाका जवानहरू सञ्चार गृहहरूमा खटिएका सरकार विरुद्धका समाचार सेन्सर गर्ने काममा जुटेका थिए। 2063 सालमा लोकतन्त्र पुनर्स्थापना भएपछि अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको प्रत्याभूति गरियो। तर अहिलेको सन्दर्भमा सामाजिक सञ्जाल नियमन गर्ने विधेयकले नागरिकहरूलाई फेरि त्यही अधिनायकवादी अभ्यास दोहोरिने डर पैदा भएको छ। निरङ्कुशता कि आवश्यकता? प्रस्तावित विधेयकले डिजिटल प्लेटफर्महरूमा सरकार विरुद्धका सामग्री नियन्त्रण गर्ने कानुनी आधार तयार गर्ने, सामाजिक सञ्जाल प्रयोगकर्तामाथि कडाई गर्ने र सरकारको अनुमति बिना कुनै सामग्री प्रसारण गर्न नपाइने जस्ता व्यवस्था लागू गर्ने संकेत दिएको छ। मानव अधिकारवादी र स्वतन्त्र प्रेसका पक्षधरहरूले यो विधेयकले मुलुकलाई पुनः अधिनायकवादतर्फ धकेल्ने भन्दै आपत्ति जनाइरहेका छन्। 2061 को केन्द्रीकृत सञ्चार नियन्त्रण र अहिलेको डिजिटल नियन्त्रण बीच धेरै समानता रहेका विश्लेषण भइरहेको छ। अहिले बन्दुक नभई कानुनी जटिलता प्रयोग गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने रणनीति अपनाइएको भन्दै सरकारको आलोचना पनि सुरु भएको छ। विधेयक यही स्वरूपमा पारित भयो भने डिजिटल युगमा नागरिक स्वतन्त्रता धरापमा पर्ने खतरा बढेको सरकारवालाहरू बताउँछन्। नक्कली समाचार, घृणास्पद प्रविधि, अश्लील सामग्री तथा साइबर अपराध नियन्त्रण गर्नका लागि विधेयक आवश्यक रहेको सरकारी तर्क छ। तर राजनीतिक दल, सामाजिक सञ्जाल प्रयोगकर्ता, नागरिक समाज र सञ्चार माध्यमहरू सरकारको नियतप्रति शङ्का गरिरहेका छन्।
वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका समेत सुझावहरूको आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा कि नियमन? सामाजिक सञ्जाल विधेयक 2081 ले देशको संविधानले प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रतासँगै प्रेस स्वतन्त्रतालाई पनि गम्भीर रूपमा चुनौती दिने देखिएको छ। संविधानको धारा 17(2) कमा प्रत्येक नागरिकलाई विचार अभिव्यक्तिको स्वतन्त्रता हुने प्रष्ट उल्लेख छ। तर प्रस्तावित विधेयकको दफा 16ले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी बन्देज लगाउँदै कुनै विचार अभिव्यक्त गरेकै आधारमा फौजदारी अभियोग लाग्ने प्रावधान राखेको छ। यो व्यवस्थाले सरकार विरुद्ध आवाज उठाउने नागरिकमाथि कानुनी दबाव सृजना गर्ने जोखिम बढाएको छ। राजनीतिक दलहरूले पनि यो विधेयकको खुलेर विरोध गरेका छन्।
त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन, संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ।
अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो।
अब हेरौँ अन्तर्राष्ट्रिय अभ्यास। नेपालमा सामाजिक सञ्जाल नियमनको नाममा ल्याइएका कडा कानुनी प्रावधानहरू विश्वका अन्य लोकतान्त्रिक मुलुकहरूको दृष्टिकोणसँग मेल खाँदैन।
संयुक्त राज्य अमेरिकामा अभिव्यक्ति स्वतन्त्रता संविधानको पहिलो संशोधनद्वारा पूर्ण सुरक्षित छ। कुनै पनि विचार, आलोचना वा राजनीतिक टिप्पणीलाई दण्डनीय बनाउने कानून लागू गरिँदैन। त्यस्तै बेलायतमा सामाजिक सञ्जाल नियमनका लागि अनलाइन सेफ्टी ऐन छ। यसले गलत सूचना तथा हेट स्पिच नियन्त्रण गर्ने प्रयास गर्छ, तर आलोचनात्मक विचार वा सरकार विरुद्धका तर्कलाई अपराध मान्दैन। छिमेकी मुलुक भारतमा IT रुल्सले डिजिटल मिडिया र सामाजिक सञ्जालको नियमन गर्छ, तर यथार्थपरक आलोचना तथा पत्रकारितालाई अपराध ठहरिने गरी प्रतिबन्ध लगाइँदैन। तर नेपालमा सामाजिक सञ्जाल नियमन सम्बन्धी प्रस्तावित विधेयकमा नागरिकले सरकारमाथि गरेको आलोचना अपराधिक करार हुन सक्ने खतरनाक प्रावधान राखिएको छ। यसले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक मर्मलाई उल्लङ्घन गर्दै जनतामाथि नियन्त्रण स्थापित गर्ने उद्देश्य राखेको भन्दै जानकारहरूले आलोचना गरिरहेका हुन्। सरकारले सामाजिक सञ्जाल नियमन आवश्यक भएको तर्क गरे पनि प्रस्तावित विधेयकले नियमनको नाममा सरकारको आलोचना गर्नेहरूलाई जेल र जरिवानाको डर देखाउने व्यवस्था गरेको छ। नेपालले डिजिटल युगमा अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने कि नियन्त्रण गर्ने भन्ने निर्णय संसदको हातमा छ। यस्तोमा के नेपालले स्वतन्त्र अभिव्यक्तिको मूल्य बचाउनेछ वा डिजिटल तानाशाहीतर्फ अघि बढ्नेछ, प्रश्न उठ्नु स्वाभाविक हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।